ल हेर, घर आउन पाएन म्याम्या र मुमु लडेर मर्नेहरू पख भारी बिसाउँछु पख एकछिन। आइया आइया आइया, कति गाह्रो हेर गाछे, टोपी नै झरेर मऱ्यो नि। हेर काने खाने गरी कराएर मरेको लडेर मरि पख एकछिन लिएर आएको छु। पखै पख, यहाँ खोल्न पर्छ, नाम्लो छ फेरि। कुन चाहिँ लडेर मर्ने कता? यो त बुढी भैँसी कराएर मरेछ, कता पट्टि? यो यतापट्टि रहेछ लडेर मर्ने, यतापट्टि कुन चाहिँ हो? ओ पठ्याङ्ग्री यो रहेछ। ल कराए कति कराउँदो रहेछ? उता बोको कराए तँलाई अष्टमी आउँदैछ पख्न, अहिले खाँदै गर्नु, तँलाई अष्टमीको दिन जान्छ। बोको कराएर मऱ्यो, कता मऱ्यो बोको? यो यतै रहेछ। ल तँलाई त ए मैले त बासी भात खान नपाए एक हप्ता भइसक्यो त गुगिर साँडे कराएर मऱ्यो साँडे। पख्न यो धान त भित्राउन, तँलाई ठाडो हलो हालेर कसरी जोत्छु मलाई थाहा, लडेर मर्ने। ल टन्न कतिसँग सहयोग रहेछ तँलाई धान। अब त अलिअलि ए करा जतिसुकै करा। अब के गर्ने, तेरो एउटा सहारा त हो नि, चोर सोर आयो घुक माग्नु चाहिँ नमाग, जति घोके नि घुक। ए यति चाहिँ भोलितिरलाई यसो दिनु पर्छ। बुढोको लडेर मर्ने जोत्ने बेला बस्या बस्या गर्छ अहिले खा तँलाई ला, तँलाई लडेर मर्ने ला जतिखेर पनि। अब तर आऊ त गर कति गर्छ गर। यति त भोलि बिहानलाई पनि चाहिन्छ गाँसे, कतै करायो यसो पाठेको पुसुङ करायो भने हालिदिनु पर्ला, नत्र भने अब पानी आउँछ कि कतै फेरि यतैतिर राख्नु पर्यो। जति गरे ऊ कराएर एकदम मरिहाल्यो लडेर मऱ्यो। कता कुन चाहिँ करायो, कुन चाहिँ करायो, खै कता करायो? यो यता मुन्टो लुकाएर मरेको त तँलाई अब त सक्यो, जतिसुकै करायो अब छैन, मरिगयो नि दिन्न मलाई। जति गरे नि जस नपाउने यो हाम्रो मालिक खत्तमको। बल्ल बल्ल यो घरि घाँस ल्याएको थिएँ, एकछिनलाई भने हालिदिनु पाएँ। अब के गर्ने, त्यति मात्रै गरेर सोह पाउँछु र म यत्रो पोको देखाएर लुगा धो है भनेर के के रहेछ हेर्न पर्यो।
अब भकारो सर्नु बाँकी।
ए भगाएर अहिले सोधेँ मैले, ए पोको हेर्नु न, पोको कत्रो छोडेँ मेरो साउले लुगा धुन। त्यत्तिकै सोह पाएर मेरो बाउले 100 रुपियाँ ऋण खाइदिएको थियो अरे। बाउ पनि यिनी साउकै काम गर्दा गर्दै माथि देउता घरतिर गए। बाउ गयो भोलिपल्टबाट मलाई ड्युटी नि दिएको, अहिलेसम्म ऋण सकेन। यी कोट रहेछ, कोट हेर, कोट हेर, हेर कोट।
राम्रो रहेछ बरु त्यो।
म यत्रो सानो छँदा बाउले साउको बिहे हिँड बाबु भनेर लिएर आउँदा किने कोट होला, अहिले 3 कोट लगाइरहेको क्या। हेर सर्ट के रहेछ यो
बरु त्यो सर्ट चाहिँ आफै लायो हुने रहेछ।
सर्ट, कुन सुन सोचेको किन?
है त्यो रातो चाहिँ के लगाएको त्यो सर्ट?
हेर हेर यस्तो, हेर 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 छ्याक, यस्तो नि कसैले लाउँछ के हाल्छ अर्को फेरि। ल हेर साउनीको उहाँ कुर्ता पनि दिएर मरेछ ल। तँलाई त के रहेछ हेर, इस्टाकोट पनि लाउन पर्ने रे, त्यसको लगाइराख म यहाँ नोकर त्यसमा पनि। लुगा धो है दसैँ आखा गाउँमा चिटिक्क परेर जाने रे, लगाइराख यहाँ मलाई धुनलाई।
कस्तो भाइ टाउको आयो, तिम्रो टाउको आयो भाइ।
ओहो हेर तिन माला यत्रो भुँडी पल्टिने गरी टन्न हँसुरेर भाँडा भरै मूल्याएर मरेछ नि बुढोले, माझ भनेर राख्दै होला।
हल्का यता।
तिनका टिलो मार्छु मैले यहाँ। ला तिनका टिलो मार्छु म यहाँ। जति गरे नि रिस मरेन मलाई त यो बाटा देखेर हो क्या तँलाई त। ला अझै रिस मारेन मलाई त। अब चाहिँ अलिकति रिस मारे, थोरै, पुरै त मरेन, यति बाँकी छ। अलिकति यतापट्टि साउको नाक जस्तै चुच्चो भएर चाहिँ त्यसोलाई हान्छु अब। ला तिनका यहाँ भाँडा मान्न लगाइरह मलाई। सुत्ने हो मजा लाग्यो।
भरे साउ
यत्रो घाँस लिएर आएर बस्ती खानिदिइहालेँ मजा आएसमा सुत्ने हो अब।
त्यो भाँडा कोचे चाहिँ भरे साउले।
आहा जति फेरि ठ्याक्कै रिस उठ्यो क्या मलाई। उठे एकछिन म अब चाहिँ आराम गर्ने। हेर मलाई चाहिँ उहाँ गाईको गोठा डुङ डुङ्गी गनाउने र यत्र यत्र लामखुट्टे आउने ठाउँमा सुता। हेर्नु यो कति हेर ल हेर्नुहोस् यस्तोमा मलाई अनि भर्याङ चढेर गएर सुत्ने आफू हेर कति समय हेप्यो के, यति समय हेप्न हुन्छ? म अब जेसुकै होस्, अब साउ मुन्टी नैन रे एक हप्ता जति भाडा उठाउन गएर के भाडा अब यो साउ नआउन्जेल मै साउ हो। आहा कस्तो चिल्लो।